बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आर्थिक कार्यविधि संशोधन। हर्क साम्पाङको 33 बुँदे प्रतिबद्धता पत्र। सैन्य रणनीतिक सम्झौता नगर्ने, अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी। नेकपा एमालेमा ओलीको बहिर्गमन नराम्रोसँग हुँदै एमालेमा ओलीको ब्रान्ड फलप तस्बिर नराखी प्रकाशित भयो ब्यानर। गृहमन्त्री सुरुङ गुरुङले पदबाट राजीनामा दिए। प्रधानमन्त्री बालेन शाहलाई स्पष्टीकरण बुझाएर पुगे रवि भेट्न। गृहमन्त्री सुदनको राजीनामा माग्ने 4 युवा सिंहदरबारबाट पक्राउ। रविको मुद्दा संशोधन निर्णय विरुद्धको रिटमा बिहिबार सुनाई। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस समिति गठन गर्ने सरकारको निर्णय। प्रतिनिधि सभामा हरेक महिनाको पहिलो साता प्रधानमन्त्री बालेन शाहले जवाब दिनुपर्ने। गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्न नेकपा एमालेको जोरदार माग। गृहमन्त्रीको विषयलाई लिएर उठेका प्रश्नलाई कसरी हेर्दैछ सरकार, यसबारेमा विशेष अपडेट। पहिलो पटक नेपाली काङ्ग्रेसको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको हैसियतमा पूर्णबहादुर खड्काको विज्ञप्तिले राजनीतिमा, नेपाली काङ्ग्रेसको राजनीतिमा तरङ्ग। शिक्षा मन्त्रीको अपरिपक्व निर्णय श्रृङ्खलाले बालेन सरकारलाई पार्दैछ अप्ठ्यारो। रवि लामिछानेको सांसद पद निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। राज्यका निकायलाई सुदृढ बनाएर सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउनुपर्छ प्रधानमन्त्री बालेन शाह। ऋण नतिर्ने सहकारीका सञ्चालक र ऋणीलाई सरकारले दियो यस्तो अल्टिमेटम। गृहमन्त्री बादे अध्ययन गरिराखेका छौँ, अहिलेसम्म स्पष्टीकरण सोधिएको छैन, भूपदेव शाहको भनाइ। यसबारेमा महत्त्वपूर्ण जानकारी। विद्यार्थी सङ्गठनलाई निषेध गर्ने सरकारी नीतिको विपक्षमा उभिए हर्क साम्पाङ। गृहमन्त्रीले राजीनामा दिँदा राम्रो हुन्छ भन्दै हर्क साम्पाङको यस्तो सुझाव। गृहमन्त्री सुदन गुरुङलाई बर्खास्त र पक्राउ गर्न माग गर्दै जेनजी मुभमेन्टले पठाएको प्रहरीको निवेदनमा के छ, यसबारेमा विशेष अपडेट। अब अन्तत गृहमन्त्रीमा रवि लामिछाने दोहोरिने सङ्केत बढीको बढी मात्रामा छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। यति ओम्नी बाइबन्डी काण्ड पनि खोल्दै साथै सरकारले नक्कली भुटानी शरणार्थी काण्डको फाइल बिउताउँदा आरजु राणा भने सिङ्गापुरबाट नेपाल फर्किन चाहिनन्। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवाको दम्पतिलाई रेड नोटिस जारी गरेर नेपाल ल्याउने तयारीमा सरकार। यस्तो छ उनीहरूलाई पक्राउ गर्ने रणनीति। दलीय विद्यार्थी सङ्गठन किन हटाउन चाहन्छ बालेन सरकार, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा। फेरि अदालततर्फ देउवा पक्षको ध्यान, गगनको एक्सनले हुनेछ काङ्ग्रेसको भविष्य निर्धारण र सुशासनको जगमा बनेको सरकारका गृहमन्त्रीमाथि सुशासनकै प्रश्नले घेरिए। बजारमा मूल्यवृद्धि सुनामी, भान्सादेखि यातायातसम्मको चौतर्फी मार, उपभोक्तालाई निकै ठूलो तनाव। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव नमस्कार, त्रिशूली खबर टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नछुटाउनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज शाही राम साम्पाङले 33 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। काठमाडौँमा मंगलबार पत्रकार सम्मेलन गर्दै हर्क साम्पाङले विदेशी हस्तक्षेपबाट मुक्त एमसीसी र एसपीपी जस्ता सैन्य रणनीतिक सम्झौता गर्न नहुने लगायतका विषयमा प्रतिबद्धता जनाएका छन्। असंलग्न परराष्ट्र नीतिलाई कायम र सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट मुक्त एमसीसी, एसपीपी, बफर स्टेट जस्ता सन्धि सम्झौता, तालमेल र सैन्य रणनीति र युद्धसँग प्रत्यक्ष या परोक्ष जोड्ने अवस्था र घोषणा गर्ने कार्य नगर्ने उनको प्रतिबद्धता पत्रमा भनिएको छ। सीमा रक्षामा जोड दिने, छिमेकी मुलुकहरूसँग नियमित छलफल, निरीक्षण र निर्माण गरी सीमाको रक्षा गरी सबै मुलुकसँग जोडिएका सीमावर्ती क्षेत्रका सेवा सुरक्षाको प्रत्याभूति गर्ने, नेपाली सेनालाई सीमा रक्षामा लगाउने, अवैध तरिकाले भइराखेको निर्माण कार्यहरू रोक्ने र रोक्न लगाउने। त्यस्तै उनले कम्तीमा एक पालिका एक उद्योग एक परिवार एक रोजगारको नीति लागू गर्नुपर्ने बताएका छन्। त्यस्तै उनले लोकतन्त्रलाई बलियो बनाउन मर्यादित र स्वतन्त्र पत्रकारिता र नागरिकको अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्ने समेत विज्ञप्तिमा जनाएका छन्। जसले गर्दा यो सरकारलाई भने उनले ज्ञापन पत्र बुझाएका छन्। आफ्ना माग सम्बोधन नभई सडकमा उत्रिने उनले चेतावनी समेत दिएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकारले एकपछि अर्को प्रभावकारी निर्णय गरेको छ। सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डा गुणाकर भट्टको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो मंगलबार बसेको बैठकले सो निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री डा विक्रम तिमिल्सिनाले जानकारी दिएका छन्। भट्टको संयोजकत्वमा रहेको समितिमा अर्थ मन्त्रालयका सचिव डा घनश्याम उपाध्याय र भुवन कुमार दाहाल सदस्य रहेका छन्। साथै प्रतिनिधि सभामा हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्री बालेन शाहले जवाब दिनुपर्ने भएको छ। प्रतिनिधि सभामा प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर हुने भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले सभामुख डीपी अर्याललाई बुझाएको मस्यौदामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर हुने व्यवस्था उल्लेख छ। मस्यौदामा भनिए अनुसार प्रधानमन्त्रीको निजीको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभाले प्रत्येक महिनाको पहिलो साताको कुनै एक दिनको बैठकको 1 घण्टा निर्धारण गर्नुपर्छ। तर उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि बस्ने बैठकको पहिलो 1 घण्टाको समय निर्धारण गर्नुपर्दछ। प्रश्नको जवाब प्रधानमन्त्रीले तत्काल सदनमै दिनुपर्ने उल्लेख छ। प्रधानमन्त्री बनेपछि बालेन शाहले अहिलेसम्म सदनमा बोलेका छैनन्। नियमावली बनेपछि अब प्रत्येक महिना सदनमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिनका लागि अनिवार्य रूपमा बालेन शाहलाई बोल्नुपर्ने अवस्था आएको छ, जसले गर्दा यतिखेर बालेन शाहलाई अब प्रधानमन्त्री बालेन शाहलाई संसदमा बोल्नुपर्ने अवस्था आइलागेको छ। साथै त भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषदको क्याबिनेट बैठकमा गृहमन्त्री सुदन गुरुङको विषयलाई लिएर प्रश्न उठेको छ। बैठकमा गृहमन्त्रीका सम्बन्धमा के हुने हो भन्ने विषयमा प्रश्न उठेपछि प्रधानमन्त्रीले सो विषयमा गृहमन्त्री आफूले नै स्वविवेकले निर्णय गर्ने बताएका छन्। मन्त्री परिषदले यस सम्बन्धमा कुनै पनि औपचारिक निर्णय गर्नुभन्दा अगाडि गृहमन्त्री सुदन गुरुङ स्वयंले मन्त्रालयमा आएर ब्रिफिङ गर्ने र त्यसपछि मात्रै आवश्यक निर्णय लिने बताइएको छ। अब यस विषयमा गृहमन्त्रीले मन्त्रालयमा छलफल गरी उपयुक्त निर्णय लिने एक मन्त्रीले जानकारी दिएका छन्। विवादास्पद छवि बनाए व्यवसायी दीपक भट्टसँग गृहमन्त्री सुदन गुरुङको नाम जोडेर सेयर लगानी सम्बन्धी विवादको विषय सार्वजनिक भएको थियो। गृहमन्त्री सुदन गुरुङले आफूमाथि उठेको प्रश्नका सन्दर्भमा स्पष्टीकरण समेत दिएका छन् भने त्यो स्पष्टीकरणले जनतालाई चित्त बुझेको छैन। विशेष गरी नेकपा एमाले गृहमन्त्रीलाई पक्राउ गरेर छानबिनको दायरामा ल्याउनु पर्ने माग गरिराखेको छ। त्यसले गर्दा पनि सुदन गुरुङले अब कसरी यो विषयलाई समावेश गर्छन् र सामना गर्छन् भन्ने एकदमै चासोको विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गतेको निर्वाचन ताकाबाटै चर्चामा थिए सस्मित पोखरेल। निर्वाचनमा उनले अपनाएको क्याम्पिङ शैली र जितेपछि प्रतिस्पर्धीलाई दिएको धन्यवादबाट उनले धेरैको ध्यान खिचे। तर बालेन शाह बालेन नेतृत्वको सरकारमा शिक्षा विज्ञान तथा प्रविधिको बनेबाट मन्त्री बनेबाट भने केही एकपछि अर्को गर्दै पोखरेलका निर्णय विवादमा पर्दै आएका छन्। उनको नेतृत्व र सहभागितामा रहेका सरकारी निकायबाट शिक्षा क्षेत्रमा चालिएका कदम संघीयताको मर्मसँग बाँझिनेदेखि लोकतन्त्रमाथि नै प्रहार गर्ने प्रकृतिका सम्म छन्। संघीयताको मर्म विपरीत विद्यालय शिक्षाको क्यालेन्डरमा हस्तक्षेप। बालेन शाहको नेतृत्वमा सरकार बनेपछि चैत्र 22 गते बसेको मन्त्री परिषदको पहिलो बैठकले यस वर्षको शैक्षिक सत्र वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय गरेको थियो, जुन निर्णय सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले नै सार्वजनिक गरेका थिए। सरकारले त्यही निर्णय अनुसार शिक्षा तथा मानव स्रोत केन्द्रले चैत्र 26 गते सबै स्थानीय तह र विद्यालयलाई पत्रचार गर्दै सरकारले गरेको निर्णय कार्यान्वयन गर्न भनेको थियो, जुन निर्णय नेपालको संविधान र स्थानीय सरकारको अधिकारको अभ्यास विपरीत रहेको देखिन्छ। संविधानको अनुसूची 8 मा स्थानीय तहको एकल अधिकार सूचीमा आधारभूत र माध्यमिक तहको शिक्षा रहेको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पनि प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने व्यवस्था छ। तर संवैधानिक व्यवस्था अनुसार नै झन्डै 2/3 मत ल्याएर सरकार सञ्चालन गरेको सरकारले भने संविधान र ऐनकै विपरीत विद्यालय शिक्षाको शैक्षिक क्यालेन्डर नै प्रभावित हुने गरी निर्णय गरेको छ। सरकारले विद्यालय शिक्षाको शैक्षिक क्यालेन्डर प्रभावित हुने गरी गरेको निर्णयलाई स्थानीय सरकारहरूको छाता संस्था नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै सरकारको निर्णय कानुन विपरीत रहेको उल्लेख गरेका छन्।
यसका साथै स्थानीय तहले स्थानीय कानुन, स्थानीय परिवेश र परामर्श अनुसार निर्णय लिन ती संस्थाले अनुरोध गरेका छन्। महासंघ र संघको विज्ञप्ति मात्रै नभएर धेरै स्थानीय तहहरूले पछिल्ला दिनमा आफू अनुकूल शैक्षिक सत्रको सुरुवात गर्ने निर्णय सार्वजनिक गरिसकेका छन्। जुन निर्णयहरूलाई सङ्घीय सरकार वा शिक्षा मन्त्रालयले भने कुनै पनि तहबाट हस्तक्षेप गर्न सक्दैन, जसले सरकार र मन्त्रीको भूमिकालाई लिएर हल्का बनाइदिएको छ। राजसभाले आफ्नो चुनावी घोषणापत्रमा नै विश्वविद्यालयलाई दलीय राजनीतिक अखडाबाट मुक्त गर्ने उल्लेख गरेको थियो। त्यसअघि सरकारले पहिलो मन्त्रीपरिषदको बैठकबाट पारित गरेको 100 सूचीको शासकीय सुधार कार्यसूचीमा विश्वविद्यालय तहबाट दलीय संगठन संरचना हटाउने विषय पनि समावेश गरेको थियो। पछिल्लो केही दशक यता विश्वविद्यालय तहमा विद्यार्थी संगठनहरूले राजनीतिको नाममा विश्वविद्यालयका नियमित अध्ययन अध्यापन कार्य प्रभावित पार्दै आइरहेका थिए। तर नेपालको विद्यार्थी आन्दोलन भने नेपालमा हालसम्म स्थापना भएको लोकतन्त्रको मुख्य वाहकको रूपमा पनि मानिन्छ। विद्यार्थी संगठनहरूलाई सीमामा राख्न आवश्यक रहेको तर निस्तेज नै गर्ने विषयको भने उद्देश्य के हो भनेर बुझ्नुपर्ने प्राडा गोविन्दमान सिंह कार्कीले बताएका छन्। पहिला 2036 सालको आन्दोलन र 2046 सालको आन्दोलनमा विद्यार्थी संगठनले मुख्य भूमिका निर्वाह गरेका हुन्। तर पछिल्लो समयमा भने विद्यार्थी संगठनको कारणले हामीले राम्रोसँग पढाउन समेत पाएका छैनौँ। त्यसैले विद्यार्थी संगठनलाई सीमामा राख्न आवश्यक छ, तर निस्तेज नै गर्ने गरी अगाडि बढियो भने यसले भविष्यमा ठूलो झन्झट पार्ने समेत देखिएको छ, जसले गर्दा सरकारले यो कुरामा भने पुनर्विचार गर्नुपर्ने माग उठिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नराम्रोसँग बहिर्गमन हुने पक्का पक्की भएको छ। विभिन्न उतराव चढाव राजनीतिमा भोगेका भए तापनि अन्तत केपी शर्मा ओलीको राजनीतिक अवनाश यसरी हुनेछ कि उनलाई यतिखेर आफ्नो पार्टीको स्थापना दिवसको कार्यक्रमको ब्यानरमा समेत राखिएको छैन, जसले गर्दा एमालेमा ओलीको ब्रान्ड फ्लप बन्दै गएको छ। पार्टी नेतृत्वबाट नै बिदा गर्नुपर्ने मतबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको तस्बिर बिना नै कम्युनिस्ट स्थापना दिवसको ब्यानर प्रकाशित गरेको छ। महासचिव शङ्कर पोखरेलले सार्वजनिक गरेको ब्यानरमा पुष्पलाल सहित संस्थापक नेताहरूको तस्बिर राखिएको छ। ओलीको तस्बिर नराखिनुमा उनको नेतृत्व फलप भएको बुझिएको छ। पछिल्लो समय महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले नै ओलीको विकल्पमा नेतृत्व आउनुपर्ने मत राखेका विवरण सार्वजनिक भएका थिए। सो क्रममा ओलीले अस्पतालबाट नै आफूले महासचिव बनाएका पोखरेलले हटाउन खोजेको प्रतिक्रिया दिएको पनि विवरणमा खुलाइएका थिए। यसअघि नेकपा एमाले पार्टीका हरेक जसो ब्यानरमा ओलीको तस्बिर राख्ने गरेको थियो। नेताहरूका अनुसार भोलि मनाइने स्थापना दिवसमा ओली आउने बारे समेत निश्चित छैन। अघिल्ला वर्षहरूमा नेकपा एमाले स्थापना दिवसलाई भव्य रूपमा मनाउँदै आएको थियो भने यसपालि ओली बिना नै कतै स्थापना दिवस मनाइन्छ कि भन्ने चासोको विषय यतिखेर बढिराखेको छ, किनकि यतिखेर केपी शर्मा ओलीको फोटो बिना नै स्थापना दिवसको आयोजना गरिएको छ, जसले गर्दा ओली पक्षहरू रुष्ट भएका छन्। यतिखेर ओली पक्षमा खासै नेताहरू समेत छैनन्, त्यसकारणले पनि ओली पक्षका नेताहरू सबै अब ओलीको विरुद्धमा अगाडि बढेका छन्। त्यसले गर्दा अब उनले कसरी यसलाई समावेश गर्छन् र पार्टीलाई कसरी मिलाएर लैजान्छन् भन्ने चासोको विषय समेत यतिखेर बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला गृहमन्त्री Sudan Gurung back to back एकपछि अर्को फन्डामा परिराखेका छन्। गृहमन्त्री सुदन गुरुङमाथि लागेका आरोपहरूको निष्पक्ष अनुसन्धानका लागि उनलाई तत्काल पदबाट बर्खास्त गरी पक्राउ गर्न माग गर्दै जेनजी मुभमेन्ट नेपालले प्रहरी प्रधान कार्यालयमा निवेदन पठाएपछि उनले नैतिकताका आधारमा राजीनामा समेत दिन सकिरहेको अवस्था छैन। मुभमेन्टका प्रवक्ता विजय शाहले प्रहरी महानिरीक्षकलाई सम्बोधन गर्दै उक्त औपचारिक अनलाइन मार्फत पठाएको बताएका हुन्। निवेदनमा गृहमन्त्री सुदन गुरुङ पदमा बहाल रहँदा आफू विरुद्धको छानबिन प्रक्रिया प्रभावित पार्न सक्ने र यो स्वयं स्वार्थ बाजिने विषय भएका कारण पनि उल्लेख गरिएको छ। प्रवक्ता शाहले मन्त्रीको ओहदामा रहेर आफ्नै विरुद्धको अनुसन्धान हुन नसक्ने भएकाले यो प्राकृतिक न्यायको सिद्धान्त र नेपालको प्रचलित कानुन विपरीत भएको बताए। मन्त्री पदमै रहँदा प्रमाणहरू नष्ट हुन सक्ने र न्यायमा अवरोध पुग्न सक्ने देखिएकाले उनलाई तत्कालै हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने माग गरिएको छ। जेनजी मुभमेन्टले मन्त्री सुदन गुरुङमाथि राजनीतिक आधारमा पनि आरोप लगाएको छ। पानी वितरणको नाममा स्वयंसेवकको भूमिका निर्वाह गर्ने बहानामा जेनजी आन्दोलनलाई हाइज्याक गरेको, आन्दोलनलाई हिंसात्मक बनाएको र व्यक्तिगत धन आर्जन तथा पद प्राप्तिका लागि बिचौलियाहरूसँग साँडगाँड गरेको मुभमेन्टको दावी छ। यस्तो कार्यले 76 जना शहीदहरूको बलिदान र आन्दोलनकारीको अपमान भएको निवेदनमा उल्लेख गरिएको छ। मुभमेन्टले गृहमन्त्रीलाई तत्काल बर्खास्त गर्न सिफारिस गर्नुपर्ने, उनलाई पक्राउ गरी हिरासतमा राख्नुपर्ने, दबावमुक्त र समयबद्ध अनुसन्धान हुनुपर्ने तथा अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मुख्य चार बुँदे माग राखेको छ। प्रहरीले ऐन 2012 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम तत्काल कारवाही प्रक्रिया अगाडि बढाउन प्रहरी प्रवक्ता विजय शाहले प्रहरी प्रशासनसँग आग्रह गरेका छन्। प्रहरीले भने यसबारेमा केही खुलाएको छैन र तत्काल भने उनीहरूलाई तत्काल भने उनलाई पक्राउ गर्ने सम्भावना पनि न्यून नै देखिएको छ। त्यसले गर्दा पनि यतिखेर जेनजी मुभमेन्टहरू सरकारसँग आक्रोशित भइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछानेको सांसद पद निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा खेपिरहेका रवि लामिछानेलाई मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म सांसदको हैसियतमा काम गर्न नदिन माग गरिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार रिट निवेदन अदालतमा प्राप्त भए पनि औपचारिक रूपमा दर्ता भने भइसकेको छैन। हाल उक्त निवेदन अध्ययनको क्रममा रहेको र प्रक्रिया पूरा भएपछि दर्ता गरिने उनले बताएका छन्। अधिवक्ता आयुष बडालले पेश गरेको रिटमा संघीय संसद सचिवालय, सभामुख, महाधिवक्ताको कार्यालय, गृह मन्त्रालय तथा लामिछाने स्वयंलाई विपक्षी बनाइएको छ। रिटमा रवि लामिछाने विरुद्धका मुद्दा अन्तिम टुङ्गो नलागेसम्म उनलाई निलम्बनको अवस्थामा राख्न संसद सचिवालयका नाममा परमादेश जारी समेत गरिएको छ। सम्भवतः रवि लामिछानेको मुद्दामा उनी सांसद पद हुन नपाउने देखिएको छ, किनकि उनको सांसद यसभन्दा पहिले पनि यस्तै सङ्गठित अपराधका कारण निलम्बनमा परेका थिए भने यसपालि पनि उनलाई निलम्बन गर्ने गरी मुद्दा पेश भएको हो। साथै प्राप्त समाचार अनुसार रवि लामिछानेको मुद्दाको सुनाइ बुधबार बिहिबार हुने भएको छ। रवि लामिछानेमाथि एकपछि अर्को मुद्दा आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाको आरोपपत्र संशोधन सम्बन्धी निर्णय विरुद्ध परेको रिट निवेदनमाथि बिहिबार सर्वोच्च अदालतमा सुनाइ हुने भएको छ। सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर जोडिएको मुद्दा संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्धको उक्त रिट आउँदो बिहिबार पूर्ण इजलासमा सुनाइका लागि पेशी तोकिएको रिट निवेदक आयुष बडालले जानकारी दिएका छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2082 चैत्र 15 गते आदेश जारी गर्दै यो विवादमा गम्भीर संवैधानिक र कानुनी व्याख्या आवश्यक रहेको भनी पूर्ण इजलासमा पठाएको थियो। संयुक्त इजलासले थप प्रमाणको गलत व्याख्या आशंका गर्दै विवादलाई पूर्ण इजलासबाट सुनाइ गर्नुपर्ने औलाएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 अनुसार थप प्रमाण फेला परेमा मात्र अभियोग संशोधन गर्न सकिन्छ। तर यो मुद्दामा प्रतिवादी रवि लामिछाने आफैले दिएको निवेदन वा कुनै स्वघोषणालाई मात्र थप प्रमाण मान्न मिल्छ कि मिल्दैन भनी प्रश्न उठेको छ। जिल्ला अदालतको क्षेत्राधिकारको विषयमा सर्वोच्च अदालतले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन सो सम्बन्धमा थप व्याख्याका लागि पूर्ण इजलासमा पठाइएको भनी औलाइएको छ। अभियोग संशोधनको अन्तिम अनुमति दिन अधिकार सम्बन्धित जिल्ला अदालतलाई हुन्छ। जिल्ला अदालतले निर्णय गर्दै सर्वोच्च अदालतले यो विषयमा हस्तक्षेप गर्न मिल्ने नमिल्ने भन्ने प्राविधिक प्रश्नको पनि निरूपण पूर्ण इजलासले नै गर्नेछ। सम्भवतः रवि लामिछानेको मुद्दा टुङ्गेको खण्डमा भने उनी कुनै पनि एउटा शक्तिशाली मन्त्रालयमा जाने सम्भावना देखिन्छ, किनकि यतिखेर उनको सांसद पदकै कारण तत्काल उनी कुनै पनि मन्त्री प्रधानमन्त्री बन्न पाउने अवस्था छैन। सम्भवतः उनी सुदन गुरुङले राजीनामा दिएको खण्डमा भने उनलाई चाहिँ गृहमन्त्री बनाउने सम्भावना बलियो देखिएको छ। पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङमाथि एकपछि अर्को फन्डा आइलागेका कारण पनि उनलाई यतिखेर गृहमन्त्री दिने चर्चा समेत चलिराखेको छ। सम्भवतः रवि लामिछाने गृहमन्त्री हुने पक्का पक्की देखिन्छ, किनकि सुदन गुरुङले अब नैतिकताका आधारमा पनि राजीनामा दिएको खण्डमा भने अब गृहमन्त्री बन्ने पालो उनकै हुन्छ। त्यसले गर्दा पनि कसरी काम गर्छन् यो विषय भने चासोको विषय छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशको चर्चित पात्र भनेर चिनिन्थ्यो बालेन शाहलाई। विश्वमा उनको नाम अलग्गै इमेजले चिनिन्छ र विश्वका प्रभावशाली 100 नेताको नाममा उनी पनि समावेश भएका छन्। यसले नेपाललाई एउटा दूरगामी नेताको रूपमा पनि उनलाई चिनाएको छ, जसले गर्दा बालेन शाहमाथि आशा र अपेक्षा जनताका धेरै छन्। प्रधानमन्त्री बालेन शाहले राजधानी काठमाडौँमा जस्तै मोडल देशभर लागू गर्न सक्लान् भन्ने आम जनताको चासो छ। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहले देश नयाँ दिशातर्फ लम्कियो। दशकदेखि एउटा अनुहार र एउटै कार्यशैली देखिरहेका जनताका लागि बालेन्द्र शाह बालेनको उदय केवल एक मेयरको चुनावी मात्र चुनावी विजय मात्र थिएन, स्थापित राजनीतिक सिन्डिकेट विरुद्धको एउटा बलियो विद्रोह थियो। तर के बालेनले यो लोकप्रियताले वास्तवमै नयाँ नेपालको खाका कोर्न सक्छन्? काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेपछि बालेनले चालेका कतिपय कदमहरू सुरुमा विवादास्पद देखिए पनि दीर्घकालीन दृष्टिले प्रणाली सुधारतर्फ उन्मुख थियो। फुटपाथ व्यवस्थापन, टुकुचा खोलाको उत्खनन, सरकारी कार्यालयमा डिजिटल हाजिरी प्रणालीको सुरुवात, शिक्षा क्षेत्रमा सुधारका पहल र जनमुखी छात्रवृत्ति वितरण आदिले राजनीतिक इच्छा शक्ति भए परिवर्तन सम्भव छ भन्ने सन्देश दिएको छ। जनताले बालेनसँग ठूलो अपेक्षा गर्नुको एउटा कारण त्यो पनि हो। सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष संवाद गर्ने शैलीले उनीप्रति युवा पुस्ताको आकर्षण झन बढाएको छ। पारदर्शी जवाबदेहिता र परिणाममुखी निर्णय गर्ने विशेषताले नै बालेनलाई सिस्टम ब्रेकरको रूपमा स्थापित गरेको हो, जुन पुराना राजनीतिक दलबाट सम्भव थिएन र भएन पनि। प्रश्न यहीँबाट उब्जिन्छ कि काठमाडौँमा सफल देखिएको यो मोडेल सिङ्गो देशमा लागू गर्न सक्लान्? स्थानीय सरकार र सङ्घीय सरकार शासन बीचको जटिलता फरक छ। नयाँ नेपालको बहस कुनै व्यक्तिको लोकप्रियतामा मात्रै टेक्ने विषय होइन। यो एक समग्र रूपान्तरणको प्रक्रिया हो जसका लागि बहुआयामिक सुधार आवश्यक पर्छ। निम्न प्रमुख आधारहरूलाई प्राथमिकतामा राख्न सकेमा बालेन सरकार सफलतातर्फ अगाडि बढ्नेमा दुविधा छैन। डिजिटल गभर्नेन्सको विस्तारले सेवामा पारदर्शिता ल्याउन सक्छ। बिचौलिया संस्कृतिको अन्त्य गर्दै नागरिकले सिधा र छिटो सेवा पाउने वातावरण बनाउनु आजको आवश्यकता हो। यो गर्न सक्नु भनेको नै बालेन सरकार नतिजातर्फ उन्मुख हुनु हो। शिक्षालाई केवल सैद्धान्तिक ज्ञानमा सीमित नराखी सिपमूलक र प्रविधिमूलक बनाउनु जरुरी छ। महानगरको मेयर हुँदा शिक्षामा गरेको पहल कदमीले बालेनलाई बालेन बनाएको हो। बालेन सबै जेन्जीको मन र मुखमा बस्न सफल भएको हो। स्वास्थ्य सेवा राज्यको दायित्वका रूपमा सुनिश्चित गर्नुपर्छ, जहाँ प्रत्येक नागरिकको पहुँच बराबर होस्। स्वास्थ्य बिमालाई विशेष प्राथमिकतामा राखी कार्यान्वयन गर्नु नै बालेन सरकारको अर्को सफलता मान्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली संशोधन गरेको छ। विकास बजेट खर्च हुन नसकिरहेको बेला सरकारले सो सम्बन्धी नीतिहरूलाई संशोधन गरेको हो। अर्थ मन्त्रालय अनुसार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077लाई संशोधन गर्दै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली 2083 जारी गरिएको छ। संशोधन नियमावली अनुसार अर्थ मन्त्रालयको अवधिभर प्रत्यायोजित गरिएको संशोधन व्यवस्था अनुसार नियमावलीको नियम 131 मा परिवर्तन गरिएको छ। उपनियम 1 पछि उपनियम 1 क र ख थपिएका छन्। उपनियम 1 क अनुसार अर्थ मन्त्रालयले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 20 को उपदफा 3 बमोजिमको पुँजीगत रकम रकमान्तर गर्ने अधिकार सम्बन्धित निकायको लेखा उत्तरदायित्व अधिकृतलाई प्रायोजन गर्न सक्ने व्यवस्था गरिएको छ। उपनियम 1 ख मा भने यस्तो प्रत्यायोजन अधिकार प्रयोग गर्दा त्यसको जवाबदेहिता सम्बन्धित लेखा उत्तरदायित्व अधिकृतकै रहने स्पष्ट पारिएको छ। सरकारले यिनको दफा 65 ले दिएको अधिकार प्रयोग गर्दै उक्त संशोधन गरिएको हो। उक्त नियमावली नेपाल सरकारका सचिव डा घनश्याम उपाध्यायको आदेशले जारी गरेको हो। यस संशोधनसँगै पुँजीगत बजेट व्यवस्थापन गर्ने अधिकार विस्तार भएको छ भने त्यसको जिम्मेवारी पनि सम्बन्धित अधिकृतकै रहने व्यवस्था समेत गरिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर बजारमा महँगीले सीमा नागेको छ। पछिल्लो समयमा नेपालको बजारमा अन्तर्राष्ट्रिय प्रभाव देखिएको छ, जुन इरान र अमेरिकाको युद्धका बीच नेपाली भान्सा समेत यति महँगो पुगेको छ कि खान सक्ने अवस्था छैन। पश्चिम एसिया मध्यपूर्वमा उत्पन्न भूराजनीतिक तनावका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ, जसको प्रत्यक्ष असर नेपालको अर्थतन्त्रमा पर्न गएको छ। इन्धन मूल्य वृद्धिसँगै सुरु भएको श्रृङ्खलाबद्ध असरले दैनिक उपभोग्य खाद्यान्न, तरकारी, खानेपानी, फलफुलदेखि यातायात भाडादर समेत महँगिएको छ, जसले गर्दा आम उपभोक्तालाई हैरानी दिएको छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजार पछ्याउँदै पछिल्लो समय पटक पटक इन्धन मूल्य समायोजन गरेको छ। यसले गर्दा पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य उल्लेख्य रूपमा वृद्धि भएको छ। इन्धनको मूल्य बढ्नासाथ त्यसको प्रत्यक्ष असर ढुवानी लागतमा परेको छ। यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनदेखि मालवाहक ट्रकसम्मको भाडादर समायोजन गरेको छ। बढेको यही ढुवानी लागत हरेक सामान उत्पादन र वितरण खर्चमा जोडिँदा उपभोक्ता मूल्यमा थप चाप परेको हो। किसानले उपजको उचित मूल्य नपाउने तर उपभोक्ताको चर्को मूल्य तिर्नुपर्ने अवस्थाले बजारमा सरकारी अनुगमनको प्रभावकारितामाथि प्रश्न उठेको छ। नेपाली बजारमा गत वर्षको तुलनामा खाद्यान्न मूल्यमा तीव्र उतार चढाव देखिएको छ। चैत्र 2081 को तुलनामा चैत्र 2082 सम्म आइपुग्दा चामल, तेल र केही मसलाको मूल्य भने निकै बढेको देखिन्छ। नेपाल खुद्रा व्यापार सङ्घको तथ्याङ्क अनुसार गत वर्ष प्रति किलो 160 रुपियाँ रहेको ताइचिन चिउराको मूल्य यस वर्ष भने 30 रुपियाँ बढेर 190 रुपियाँ कायम भएको छ। त्यसले गर्दा यतिखेर सामानले निकै ठुलो तनाव गरेको छ आम उपभोक्तालाई। त्यसैगरी मुङ गेडाको मूल्य गत वर्ष 170 रहेकोमा 30 रुपियाँ वृद्धि भई 200 पुगेको छ भने 180 रहेको मुङ छाटा 30 रुपियाँ बढेर 210 पुगेको छ। नेपाली बजारमा यतिखेर फलफुलको मूल्य पनि उत्तिकै बढेको छ। यसमा भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि नै मुख्य कारण मानिएको छ, किनकि अहिले अन्तर्राष्ट्रिय बजारमा जुन उतार चढाव छ त्यसले नेपाली बजारको भान्सासम्म ठुलो प्रभाव पारेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले पनि गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेको छ र उनीमाथि छानबिन गर्नुपर्ने समेत माग उठाएको छ, जसले गर्दा गुरुङ चारैतिरबाट घेराबन्दीमा परेका छन्। नेकपा एमालेको विभिन्न विवादमा मुछिएका गृहमन्त्री सुदन गुरुङमाथि उच्च स्तरीय संयन्त्र गठन गरेर छानबिन गर्न माग गरेको हो। नेकपा एमालेका केन्द्रीय सदस्य एवं प्रेस संयोजक मिनबहादुर शाहीले मंगलबार एक विज्ञप्ति जारी गर्दै गृहमन्त्रीको संलग्नता देखिएका सबै विषयहरूको छानबिनका लागि उच्च स्तरीय संयन्त्र गठन गरेर तत्काल अनुसन्धान प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। गृहमन्त्रीसँग सम्बन्धित विषयहरूमा निष्पक्ष र स्वतन्त्र अनुसन्धान प्रक्रिया अगाडि बढाउन नेकपा एमाले जोरदार माग गर्दछ। यसका लागि अनुसन्धानलाई कुनै पनि प्रकारको शक्ति वा प्रभावबाट मुक्त राखेर अगाडि बढाइनु पर्दछ, विज्ञप्तिमा भनिएको छ। गृहमन्त्रीको संलग्नता देखिएका सबै विषयहरूको छानबिन गर्न उच्च स्तरीय संयन्त्र गठन गरी तत्काल अनुसन्धान प्रक्रिया सुरु गरियो। शाहीले जारी गरेको विज्ञप्तिमा गृहमन्त्रीले कुनै पनि ढिला सुस्ती वा ढाकछोप नगरी अनुसन्धान प्रक्रियालाई सहज, निष्पक्ष र प्रभाव रहित बनाउन तुरन्त मार्ग प्रशस्त गर्न माग गरिएको छ। नेकपा एमाले आफ्नो पार्टीले सधैँ विधिको शासन र सुशासनका आधारभूत मूल्य मान्यतालाई संस्थापित गर्न प्रेरित गरिरहने जनाएको छ। विधिको शासन सबै नागरिकका लागि समान रूपमा लागू हुने अपरिहार्य सिद्धान्त भएको समेत एमाले स्मरण गराएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक अब 7 घण्टा बन्द हुने समाचार आएको छ। प्राप्त समाचार अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब 7 घण्टा बन्द हुनेछ। पछिल्लो समयमा त्रिभुवन विमानस्थलमा पूर्वाधार निर्माणलाई थप गति दिन आगामी 4 जेठसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक 7 घण्टा बन्द हुन लागेको बताइएको छ। विमानस्थलको टर्मिनल व्यवस्थापन महाशाखा प्रमुख इन्दुराज अधिकारीका अनुसार पेभमेन्ट कन्स्ट्रक्सन वर्क कार्यका लागि राति 11:45 देखि बिहान 6:30 बजेसम्म विमानस्थलको उडान तथा अवतरण बन्द हुनेछ। विमानस्थलको धावन मार्गको छेउमा रहेको ट्याक्सीवेमा निर्माण जारी छ। सुरक्षाका दृष्टिकोणले रातको समयमा विमानस्थल पूर्ण रूपमा बन्द गरिन लागि हो। निर्माणलाई गति दिन विमानस्थल बन्द गरिने विमानस्थल कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सूचना अनुसार विमानस्थल बन्द हुँदा त्यसबाट पर्न जाने असरलाई न्यूनीकरण गर्न आवश्यकताका अनुसार उडान तथा अवतरणको कार्यतालिका निर्धारण गर्न हवाई सेवा प्रदायकलाई विमानस्थल कार्यालयले आग्रह समेत गरेको छ र सेवाग्राहीले पर्न गएको दुःख कष्टको लागि त्रिभुवन विमानस्थलले क्षमा समेत मागेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारलाई आफूले पाएको अप्रत्याशित जनमतको औचित्य सकेसम्म चाँडै केही गरेर देखाएर पुष्टि गर्ने हुटहुटी हुनु स्वाभाविक नै हो। त्यस क्रममा सुधार र परिवर्तनका विभिन्न कार्यक्रमहरू सरकारले घोषणा पनि गरेको छ। यस्ता घोषणामा सरकारले संविधान र लोकतान्त्रिक परम्पराको खासै हेक्का राखेको भने देखिँदैन। उदाहरणका लागि उच्च शिक्षामा प्रचलनमा रहेको स्वतन्त्र विद्यार्थी युनियन र विभिन्न दलसँग आबद्ध विद्यार्थी सङ्गठन बीचको भिन्नता पनि सरकारले बिर्सेको देखिएको छ। सरकारका प्राथमिकतामा शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तरीय गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी सङ्गठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने बुँदा पनि उल्लेख छ। यस बुँदामा नितान्त दुई अलग विषयहरू देखिन्छन्। पहिलो, शैक्षिक परिसरमा दलगत राजनीतिक निषेध गर्ने मनसायले गरिएको प्राय जस्तो देखिन्छ। विद्यालय स्तरमा दलगत राजनीतिक प्रभावबाट विद्यार्थीलाई जोगाउनु निस्तेज सही कदम हो, तर विश्वविद्यालय स्तरका हकमा भने यस्तो निषेध विद्यार्थीको संविधान प्रदत्त अधिकारको हनन हुन पुग्छ। यद्यपि दलगत राजनीतिक क्रियाकलापका कारण शैक्षिक वातावरण बिथुलिन नहुने पनि विषय उत्तिकै महत्त्वपूर्ण बनेको छ। सरकारले गरेका जति पनि निर्णय छन् त्यसले कतिको सार्थकता पाउँछ, सरकारले त्यसमा कतिको काम गर्न सक्छ भन्ने एउटा चासोको विषय बढिराखेको छ। किनकि यतिखेर सरकारसँग गरेका जनताले ठुला ठुला अपेक्षा छन्, त्यसलाई सरकारले कसरी जनताको अपेक्षा अनुसार काम गर्न सक्छ कि सक्दैन भन्ने पनि यतिखेर बाटो हेरिरहेको अवस्था छ। किनकि यो सरकारले काम गर्न भनेर नै दुई तिहाईको मत जनताले दिएका थिए, त्यसै अनुसार नै काम गर्नुपर्ने बाध्यकारी अवस्था पनि यो सरकारलाई आइरहेको छ। यदि नभएको खण्डमा जनता फेरि सडकमा उत्रिने अवस्था आउन सक्छ। त्यसलाई पनि ध्यानमा राखेर सरकारले कामलाई गति दिन खोजिराखेको छ, तर सोचे जस्तो काम भने अहिलेसम्म गर्न सकेको अवस्था छैन। त्यसले गर्दा पनि बालेशाले जति पनि निर्णय गरेका छन् त्यसलाई भने कार्यान्वयनमा लैजाने गरी उनले अगाडि बढ्ने तयारी थालेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पहिले जस्तो संसदको अङ्क गणितमा खेल्न सक्ने शक्ति सन्तुलन नभए पनि नेकपा एमाले र नेकपा सहितको वामपन्थी एकताको प्रक्रिया दिनै पर्ने अवस्थामा नेताहरू पुगेका छन्। बाबुको क्रिया बसिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका दुई छोरीहरू रेणु र गङ्गा दाहाल गोन्डु पुगेका थिए। अरूले नेतासँगको भेट र समवेदनाको औपचारिक फरक थियो, तर रेणु र गङ्गाले बेडरुमसम्म पुगेर ओलीप्रति समवेदना प्रकट गरेका थिए। मानवीय प्रकट गर्न पुगेको यही प्रसङ्गलाई एमाले र नेकपा मिल्दैछन् भन्ने आकलन बनेको थियो। उनी ओली पित्त थैलीको शल्यक्रियापछि डिस्चार्ज नहुँदै प्रचण्ड उनलाई भेट्न महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुगे, जसलाई स्वास्थ्य कामनाको रूपमा मात्रै हेरिएको छैन, वामपन्थी एकतामा पुग्ने प्रयासको रूपमा पनि लिएको छ। प्रचण्डले केही मिनट मात्रै ओलीसँग भेट गरेका थिए। स्वास्थ्य लाभको कामनाको भेटले नै एमाले भित्र तरङ्ग सिर्जना गरेको एमाले निकटले बताउने गरेका छन्। लामो समय अस्पतालमा बसेपछि मानवीय रूपमा संयोजक प्रचण्ड ओलीलाई भेट्न जानुभएको हो। आइसियुबाट भर्खरै निस्किएकाले 5 मिनटभन्दा बढी बस्नु भएको पनि होइन। चुनावमा सबै दल कमजोर साबित भएपछि समीक्षा गर्ने, सङ्गठनिक रूपमा सुदृढ हुने क्रममा पनि प्रवेश गरिसकेका छन्, नेकपा स्रोतले भन्यो। पहिले मिलेर 50 वर्षसम्म जान्छौँ भनेर गएको एकता बीचमै टुटेको थियो, त्यसको जवाब दिन पनि सकिएको छैन। तर यो कुराले नेकपा एमाले तरङ्गित हुन पुगेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि अन्य सिनियर नेताले पनि आफूलाई प्रतिक्रिया बाहिर राख्न सकेका छैनन्। डिस्चार्ज भएर फर्किएपछि ओलीले निकट नेतासँगको भेटमा एकताको कुरा नभएको बताएको नेता विशाल भट्टराईले बताएका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठ लगायतका धेरै नेताहरू स्वास्थ्य लाभको कामना गर्न अस्पताल गएको हो। पार्टी एकता सम्बन्धी कुनै पनि कुराकानी नभएको बताइएको छ। पछिल्लो समयमा एकताको लागि कुरा गरियो भनेर जुन हावा स्यालहुइया फैलाइएको छ त्यसले सार्थकता पाउन सक्दैन र तत्काल एकताको विषयमा कुनै पनि तयारी नभएको नेकपाका नेताहरूले बताउने गरेका छन्। र यता नेकपा एमाले पनि एकताको प्रक्रियालाई भने ठाउँ नभएको तत्काल देखिएको छ। पार्टी पुनर्गठन गर्नुपर्ने विषयमा भने नेकपाका नेताहरू लागि परेका छन् र अब नेतृत्व परिवर्तनको विकल्प नभएको र पार्टी पुनर्गठन, पार्टी एकता भन्दा पनि पुनर्गठनमा लाग्नुपर्ने सबै नेताहरू एकमत हुनुपर्नेमा यतिखेर सबै लागि परेका छन्। तर पार्टी एकता कुनै हालतमा हुन नसक्ने नेकपा एमालेका नेता विष्णु पौडेल, प्रदीप कुमार गेवाली लगायतका नेताहरूको कुराकानीमा बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर